यहाँ त पैसै पैसा रहेछ, विदेशी पैसा पनि रहेछ, डलर पनि रहेछ, नेपाली पैसा पनि रहेछ, पैसा राख्ने बडा गजबको ठाउँ पनि रहेछ। त्यसैले पैसाको लोभले उहाँले छोड्नु भएन भनेर अहिले व्याख्या त त्यो पो भइराखेको छ।
अब त्यो व्याख्या त भएको छ होइन। अब तपाईँले चाहिँ युट्युबतिर अथवा टिकटकतिर पनि त्यसका उहरू आएका छन्। उहाँको सचिवालयले हिजो मात्रै खण्डन गरेका छ, त्यो चाहिँ बडो एडिट गरेर गरिएको हो, त्यो घर भेटिएको होइन भनेर पनि भनेको छ। त एउटा इन्ट्रेस्टिङ कुरो के भने 24 गते जुन घटना घटेको छ, सयौँ मान्छे गएको छ, 24 गते कसैले केही नभेट्ने, 24 गते त कसैले भेटेनन्, 25, 26, 27 गते भेटिने, फेरि त्यो पनि इन्ट्रेस्टिङ छ। नभए त 24 गते त सबै घरभरि मान्छे त सयौँ मान्छे भित्र थिए, त्यो दिन सबै त्यहाँ हामीले हेर्दाखेरि त सयौँ मान्छे भित्र पसिया थिए, त्यो भेटिनु पर्थ्यो होला नि त्यहाँ त। 24 गते भेटिएन, 25, 26, 27 गते फेरि भेटिया छ। अब उहाँको चाहिँ सचिवालयले यो सब एडिटेड उहरू हो, एडिट गरे हो भनेको छ।
अब सचिवालयले भन्यो त पैसा
खै अब यो विषय पनि छानबिन होला होइन, यो विषय पनि पैसा होला।
तर पैसा त थियो होला उहाँको,
अब एउटा कुरो चाहिँ एउटा मृत्यु चलाउने ए बाबा लाख 1.5 लाख 50,000 त हाम्रो घरमा त हुन्छ भनेदेखि होइन, अब उहाँ जतिको नेताहरूमा, उहाँको मात्रै उहाँ जस्तो त्यो स्तरका नेताहरूमा पैसा चाहिँ छँदै थिएन भन्ने कुरो त अब मैले त्यसलाई ढाकछोप गर्नु पनि उपयुक्त हुँदैन।
पैसा त पक्कै थियो।
थियो होला, अब तर अब जसरी भने जस्तै त्यो केही कोठैभरिको पैसा होइन, अब सुनै सुनको चाहिँ बट्टा डिब्बाहरू भन्ने, बक्सहरू भन्ने, अब त्यो होला, छानबिन होलाखेरि अब पत्ता लाग्यो।
फेरि एउटा वास्तविकता त्यो एउटा वास्तविकता त यो पनि हो नि होइन। यो जब यो दसैँ तिहारको सम्मुख आउँछ त्यसपछि कार्यकर्ताहरू जाने, कतिपयलाई दसैँ खर्च दिने, कसैलाई उपचार खर्च दिने, यो चलन पनि छ नि काङ्ग्रेसमा होइन।
बिग्रेकै यही भएको त, अलि आज परिणाम यही भएको त।